हेलो साथीहरू, नमस्कार। स्वागत छ तपाईहरु सबैलाई मेरो यस सेसनमा।
म
आजको यस सेसनदेखि चाहिँ हामी औपचारिक रूपमा खरिदारको म्याथ सेसन सुरु गर्न गइरहेका छौँ। यो क्लास खरिदारको भए पनि यदि तपाईहरु कुनै पनि क्षेत्रको तयारी गर्दै हुनुहुन्छ र तपाईहरुको सिलेबसमा म्याथ सेसन छ भने तपाईहरुको लागि पनि यो सेसन इम्पोर्टेन्ट हुन सक्छ।
पनि हुन्छ
जस्तो कि तपाईहरु बैंकिङको तयारी गर्दै हुनुहुन्छ, तपाईहरु प्राविधिक क्षेत्र, अप्राविधिक क्षेत्र या भनौँ कुनै सङ्गठित संस्थाहरूको जुनसुकै क्षेत्रमा पनि तपाईहरु तयारी गर्दै हुनुहुन्छ, तपाईहरुको सिलेबसमा म्याथ सेसन छ भने चाहिँ तपाईहरुको लागि यो भिडियो एकदम धेरै युजफुल हुन सक्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
होला
र आजको यस सेसनदेखि चाहिँ हामी क्षेत्रमितिबाट सुरु गर्न गइरहेका छौँ। अब तपाईहरु भन्नुहोला सुरुमै क्षेत्रमिति किन भनेर भन्नुहोला। सुरुमै क्षेत्रमिति यस कारणले किनभने क्षेत्रमिति चाहिँ अरू टपिकभन्दा थोरै डिफ्रेन्ट टपिक हो र यसमा चाहिँ हामीले सूत्रबाट गर्नुपर्छ, सूत्रहरू घोकेरै गर्ने हो।
र
त्यही भएर मलाई पनि नोट बनाउनलाई इजी होस् र तपाईहरुलाई पनि गाह्रो नपरोस् भनेर चाहिँ मैले सुरु क्षेत्रमितिदेखि सुरु गर्न गइरहेको छु। र आज चाहिँ हामी क्षेत्रमितिका सूत्रहरूको बारेमा कुरा गर्नेछौँ। सो अब चाहिँ ढिलो नगरी जाउँ आजको सेसनतर्फ।
सो
आजको सेसनमा चाहिँ हामी क्षेत्रमितिका सूत्रहरू भ्याएसम्म सक्ने कोसिस गर्नेछौँ। यदि भ्याइएन भने नेक्स्ट टपिकमा नेक्स्ट सेसनमा गरिहाल्छौँ। ओके, सो अब चाहिँ मैले बोर्डतर्फ जुम गरेँ है।
ओके
मलाई भन्दा पनि अब चाहिँ बोर्ड देखाउनु पर्छ। सो
सो
यो बोर्ड हल्का टल्केको छ, किन टल्केको छ भनेर भन्नु होला होइन। यो किन टल्केको छ भन्दाखेरि चाहिँ आज मेरो लाइन आएको छैन होइन मेरो ठाउँतिर, अनि लाइन नआएको खण्डले चाहिँ, लाइन नआएको कारण मैले चाहिँ आफ्नो क्लासहरू गर्नको लागि यहाँ चाहिँ राम्रोसँग नेट लाइन आइरहेको छैन र लाइन नआएको कारणले गर्दाखेरि चाहिँ मैले यो अर्को लाइट हालेको छु र अर्को लाइट चाहिँ यस्तो तरिकाले टल्किरहेको छ।
चाहिँ लागि
सो माइन्ड नगर्नु होला यसको लागि चाहिँ।
सो
र आजदेखि चाहिँ हामी औपचारिक रूपमा अब म्याथको सेसनहरू सुरु गर्न गइरहेका छौँ। सो माइक पनि मिलाइहालौँ र अब जाउँ हामी म्याथतर्फ। ओके, सो हामीले चाहिँ सबैभन्दा पहिले म्याथमा चाहिँ हामी सतही चित्रहरूको लागि कुरा गर्छौँ।
हामी लागि
सतही चित्रभित्र के के पर्छन्? त्रिभुज पर्छ, चतुर्भुज पर्छ, वृत्त पर्छ लगायतका विषयहरू हामी सतही चित्रभित्र पढ्छौँ। सतही चित्रभित्र चाहिँ हामी सबैभन्दा पहिले त्रिभुजका सूत्रहरू हेरौँ है त। आज हामी सूत्र मात्र हेर्छौँ, हिसाब आज हामी गर्दैनौँ। सूत्रहरू हेरिसकेपछि चाहिँ तपाईँहरूलाई इजी हुन्छ। सो आज चाहिँ हामी सूत्रहरू हेर्छौँ। सबैभन्दा पहिले हामी त्रिभुजका सूत्रहरू हेर्छौँ। सबैभन्दा पहिले आज हामी त्रिभुजका सूत्रहरू हेर्छौँ है। त्रिभुजमा चाहिँ स्पेसली हामी पाँच प्रकारका त्रिभुजको सूत्रहरू चाहिँ आज हामी हेर्छौँ। सबैभन्दा पहिलो नम्बरमा रहेको छ विषमबाहु त्रिभुज। हामी सबैभन्दा पहिले हेर्छौँ विषमबाहु है। सबैभन्दा पहिले हामी विषमबाहु, मैले अक्षर सानो लेखेको छु, देखिन त देखिया छैन। विषमबाहु त्रिभुजको हामी आज हेर्छौँ होइन। सबैभन्दा पहिले विषमबाहु त्रिभुजबाट सुरु गरौँ। विषमबाहु त्रिभुज भनेर हामी कस्तो त्रिभुजलाई हेर्छौँ भन्दाखेरि एउटा यस्तो प्रकारको त्रिभुज जसका तीनवटै भुजाहरू बराबर छैनन्, ए बी सी, तीनवटै भुजाहरूको मान चाहिँ बराबर छैन भने हामी त्यस्तो त्रिभुजलाई चाहिँ विषमबाहु त्रिभुज भनेर हेर्छौँ।
ए
अब विषमबाहु त्रिभुजको सबैभन्दा पहिले त परिमिति निकाल्ने सूत्र हेरौँ। परिमिति
बी
पी बराबर, परिमिति हामी के हुन्छ विषमबाहु, सबैभन्दा पहिले त परिमिति भनेको के हो तपाईँले त्यो बुझ्न आवश्यक छ।
और
परिमिति भनेको के हो भन्दाखेरि यदि कुनै पनि चित्रको यो बाहिरी घेरा छ नि, यो घेराको लम्बाइ कति हुन्छ भनेर चाहिँ त्यसलाई चाहिँ हामी परिमिति भन्छौँ।
अनि चाहिँ
जस्तो कि यो व्हाइट बोर्ड भयो, व्हाइट बोर्डको यसको लम्बाइ प्लस यसको लम्बाइ प्लस यसको लम्बाइ प्लस यसको लम्बाइ कति हुन्छ भनेर चाहिँ हामी त्यसलाई के भन्छन्, परिमिति भनेर चिन्छौँ। यदि त्यसो हो भने यहाँ तीनवटा भुजा छन्, एउटा भुजाको मान ए छ, अर्को भुजाको मान बी छ, अर्को भुजाको मान सी छ भने परिमितिको सूत्र के भयो त? बाहिरका सबै भुजाहरूको जोडलाई चाहिँ हामी परिमिति भन्छौँ। परिमिति पी बराबर A plus B plus C चाहिँ हाम्रो परिमिति हुन जान्छ। मतलब बाहिरका सबै भुजाहरूको मान चाहिँ हामी लाई चाहिँ हामी परिमिति भनेर चिन्छौँ। अनि अब चाहिँ क्षेत्रफल भयो। क्षेत्रफल ए बराबर, तपाईँले धेरै ठाउँमा यो सूत्र चाहिँ देख्नुभएको होला। क्षेत्रफललाई चाहिँ हामी कसरी लेख्छौँ त? विषमबाहु त्रिभुजको क्षेत्रफललाई हामी कसरी लेख्छौँ त? सबैभन्दा पहिले त हामी यस्तो तरिकाको अनुरूप विषमबाहु त्रिभुज क्षेत्रफलको के अरे विषमबाहु त्रिभुजको क्षेत्रफल कस्तो हुन्छ? एस बराबर S minus A, S minus A कोष्ठ S minus B, B कोष्ठ एस माइनस सी भनेर चाहिँ हामी विषमबाहु त्रिभुजको क्षेत्रफललाई हेर्छौँ, जहाँ एसको भ्यालु, यसलाई चाहिँ हामी अर्ध परिमिति भन्छौँ।
A A B B
अर्ध परिमिति एस बराबर A plus B plus C by 2 चाहिँ हाम्रो अर्ध परिमिति भन्न जान्छ।
बराबर
ओके, सो यो भयो हाम्रो विषमबाहु त्रिभुजको क्षेत्रफल। र मैले सबैभन्दा पहिले विषमबाहु त्रिभुजको क्षेत्रफलको सूत्र चाहिँ किन लेखेँ त? यो सूत्र भनेको युनिभर्सल सूत्र हो। यो त्रिभुजको लागि जुन परिमिति र यो के भन्छ परिमिति र यो क्षेत्रफलको यो सूत्रहरू छ नि, यो चाहिँ हाम्रो युनिभर्सल सूत्र हो कि। यदि तपाईँले केही कारणवश परीक्षामा समबाहु समद्विबाहु हुन्छ नि त, तिनीको फर्मुलाहरू बिर्सिनु भयो भने तपाईँहरू यो फर्मुला परिमितिको यो सूत्र र क्षेत्रफलको यो सूत्र लगाएर गर्नुभयो भने चाहिँ तपाईँहरूको एन्सर करेक्ट नै आउँछ र तपाईँहरूको एन्सर रङ पनि हुँदैन। त्यही भएर मैले सबैभन्दा पहिले यो विषमबाहुको सूत्रहरू चाहिँ मैले बनाइदिएको छु र बाँकी जति पनि सूत्रहरू छन् यही सूत्रलाई हामी डेराइभ गरेर हामी चाहिँ निकाल्ने गर्दछौँ। र यो भयो विषमबाहु त्रिभुजको क्षेत्रफल। परिमिति कसरी निकाल्ने? बाहिरका सबै भुजाहरू जोड्ने, A plus B plus C गरेर चाहिँ हामी परिमिति निकाल्छौँ भने क्षेत्रफल ए बराबर एस कोष्ठ एस माइनस ए अनि एस माइनस बी र एस माइनस सी जो चाहिँ अनुरुटमा हुन्छ। र जहाँ हामीले एस भन्ने जुन यो टर्म राखेका छौँ, एस भनेको चाहिँ अर्ध परिमिति हो र अर्ध परिमितिको मान चाहिँ A plus B plus C हुन जान्छ, सी बाई टू हुन जान्छ। ओके, सो यसलाई कपीमा टिप्नुहोस्, म तपाईँलाई नोट पनि प्रोभाइड चाहिँ गरिदिइहाल्छु, तर यो कपीमा टिप्नुहोस् है। भिडियो रोक्दै रोक्दै टिप्दै गर्नु होला है साथीहरू, अब फेरि नत्र मेरो यो भिडियो एकदम लामो भइहाल्छ। भिडियो चाहिँ रोक्दै भिडियो चाहिँ पुस गर्दै तपाईँहरू टिप्दै गर्नु होला। र यी सूत्रहरू चाहिँ तपाईँ इन्टरनेटमा तपाईँहरूको बुकमा पनि हुन्छ, यो फर्मुलाको लागि चाहिँ टेन्सन भएन। आज चाहिँ मैले तपाईँहरूलाई फर्मुला बुझाउनको लागि आएको हुँ। क्षेत्रमिति धेरै जसोले फर्मुला घोक्ने टपिक हो भनेर भन्छन्, तर फर्मुला यो जुन क्षेत्रमिति टपिक छ नि, यो फर्मुला घोक्ने भन्दा पनि यो कस्तो प्रकारको टपिक हो भन्दाखेरि फर्मुला बुझ्ने टपिक हो कि। यदि तपाईँहरू फर्मुला बुझ्नुहुन्छ भने चाहिँ तपाईँहरू इजिली जस्तो पनि हिसाबलाई ट्याकल सजिलै गर्न सक्नुहुन्छ भन्ने चाहिँ मेरो मान्यता हो होइन। त त्यसैले तपाईँहरू चाहिँ फर्मुला बुझ्नु होला। र जुन मैले अहिले यो विषमबाहुको सूत्रहरू भन्दै नि, यो विषमबाहुको सूत्रहरूले चाहिँ तपाईँहरूको सबै त्रिभुजलाई चाहिँ लगभग अलमोस्ट सबै त्रिभुजहरूलाई चाहिँ काम गर्छ। अनि अर्को रहेको छ समद्विबाहु त्रिभुज। अर्को रहेको छ समद्विबाहु त्रिभुज रहेको छ। समद्विबाहु त्रिभुज भनेको कस्तो हो? दुईवटा भुजाको मान बराबर छ भने चाहिँ हामी त्यसलाई समद्विबाहु त्रिभुज भन्छौँ। जस्तो कि यो र यो भुजाको मान चाहिँ बराबर छ भने चाहिँ हामी त्यसलाई भन्छौँ जहाँ चाहिँ यो ए छ भने यो पनि ए हुन्छ र बाँकी चाहिँ बी हुन्छ भनेर भने हुन्छ क्या। यस्तो प्रकारको दुईवटा यदि कुनै पनि त्रिभुज जसको दुईवटा भुजाको मान बराबर छ भने चाहिँ त्यसलाई हामी समद्विबाहु त्रिभुज भन्छौँ। अब यहाँको परिमितिको सूत्र के भयो त? यसो हो भने हामीले बाहिरी भुजाको मान भनेको छौँ परिमिति पी बराबर A plus A plus B भयो। अनि यसको मतलब यो भनेको के हो? अनि यो ए भयो, यो ए भयो, यो बी भयो, यसको मतलब के हो? 2a plus be भयो। यो चाहिँ समद्विबाहु त्रिभुजको परिमिति निकाल्ने सूत्र भयो। यदि यसो हो भने हामी समद्विबाहु त्रिभुजको क्षेत्रफल कसरी निकाल्छौँ त? क्षेत्रफल ए बराबर बी बाई 4 हुन्छ, B by 4 under root 4a square minus b square, 4a square minus b square. जुन यो फर्मुला आएको छ नि, हामीले जुन अगाडि यसवाला फर्मुलाबाट गरेका थियौँ नि, त्यहीबाट डेराइभ भएर यो फर्मुला आएको है साथीहरू। तपाईँहरू चाहिँ कति पनि नझुक्किने होला, जुन अगाडिको हाम्रो फर्मुला थियो नि त्यही फर्मुलाबाट डेराइभ भएर चाहिँ यी फर्मुलाहरू आएका हुन्। र हामी समद्विबाहु त्रिभुजको क्षेत्रफल कसरी निकाल्ने रहेछौँ एकचोटि हेरौँ त। समद्विबाहु त्रिभुजको क्षेत्रफल परिमिति भनेको सबैभन्दा पहिले परिमिति हेरौँ। परिमिति भनेको बाहिरी भुजाको मान भनेपछि एउटा भुजाको मान ए छ, अर्को भुजाको मान बी छ र अर्को भुजाको मान यानि कि मान भनेको लम्बाइ है, फेरि अर्को भुजाको लम्बाइ छ बी छ भने A plus A plus B, जो अघि हामीले के भनेको थियो A plus B plus C भनेको थियौँ, किनभने यो सीको ठाउँमा ए छ अहिले, त्यही भएर A plus A plus B भयो is equal to हामी ए प्लस ए बराबर 2a भयो प्लस बीलाई हाम्रो यसको चाहिँ परिमिति भनेर हामी बुझ्छौँ। अनि अर्को छ क्षेत्रफल भनेको छ, क्षेत्रफललाई कसरी निकाल्ने? बी बाई 4 होइन, B by 4 under root 4 A square minus B square गरेर चाहिँ हामी यसरी चाहिँ हामी समद्विबाहु त्रिभुजको क्षेत्रफल र परिमिति निकाल्ने गर्दछौँ। अनि अर्को रहेको छ, अर्को भयो अब यो भयो। तपाईँहरू चाहिँ यी फर्मुलाहरू चाहिँ भिडियो रोक्दै हेर्दै गर्नुहोस् है, भिडियो रोक्दै पोज गर्दै हेर्दै गर्नुहोस्। अनि अब यो भयो समद्विबाहु। अब अर्को रहेको छ समबाहु रहेको छ, अर्को समबाहु रहेको छ। समबाहु त्रिभुजको क्षेत्रफल कस्तो हुन्छ? अब यो भयो, जस्तै कि अब तिनवटै भुजाको मान बराबर छ भने हामी त्यसलाई चाहिँ समबाहु त्रिभुज भनेर चिन्छौँ। समबाहु त्रिभुजको तिनवटै भुजाको मान बराबर हुन्छ भनिसकेँ मैले। यदि त्यसो हो भने यो मेरो ह्यान्डराइटिङमा चाहिँ नजानु होला है साथीहरू, कन्टेन्टमा जानु होला। ह्यान्डराइटिङमा जानुभयो भने तपाईँहरू डुब्नुहुन्छ फेरि, हैन। सो ह्यान्डराइटिङमा चाहिँ तपाईँहरू नजानु होला, मैले भनिसकेँ होइन। त्यसो भए समबाहु त्रिभुजको क्षेत्रफल चाहिँ के हुन्छ त? हामीले परिमिति, सबैभन्दा पहिला त परिमिति हेरौँ। परिमिति हामीले के भनेको थियौँ अघि? हामीले परिमिति भनेको थियौँ बाहिरी भुजाहरूको मान भनेको छौँ। यहाँ बाहिरी भुजा भनेपछि तिनवटा भुजा, तिनवटै ए छन् भने ए प्लस ए प्लस ए भयो। यदि त्यसो हो भने हामी तिनवटा ए छन् भनेपछि 3a हामी लेख्न सक्छौँ यसलाई। ओके, सो यो भयो बाहिरी भुजाहरूको के मान भनेको परिमिति भयो। अनि अर्को रहेको छ क्षेत्रफल। हामी क्षेत्रफल कसरी निकाल्छौँ? क्षेत्रफल ए बराबर √3/4 ए स्क्वायर भनेर चाहिँ हामी लेख्छौँ।
3 by 4
√3/4 ए स्क्वायर भनेर चाहिँ हामी यसको क्षेत्रफललाई लेख्ने गर्दछौँ।
4।
ओके, so समबाहु त्रिभुजको क्षेत्रफल के भयो?
Okay, so
क्षेत्रफल र परिमिति के भयो? यहाँ समबाहु त्रिभुज भन्न बित्तिकै तिनवटा भुजाको मान बराबर हुन्छ भनेर तपाईँहरू सबैभन्दा पहिला त्यो सम्झिनुहोस्। जस्तो कि A plus A plus A हुन्छ कि, मतलब यसको मान पनि 3 सेन्टिमिटर छ, यसको मान पनि 3 सेन्टिमिटर छ, यसको पनि 3 सेन्टिमिटर छ, या त तिनवटै भुजाको लम्बाइ एकै छ भनेर भन्यो भने चाहिँ त्यो समबाहु त्रिभुज हुन्छ र त्यहाँ चाहिँ तपाईँहरू यो फर्मुला लगाउन सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँहरू पी बराबर A plus A plus A भयो, जुन 3a हुन्छ होइन। यो चाहिँ समबाहु त्रिभुजको परिमिति निकाल्ने सूत्र भयो। अनि क्षेत्रफल बराबर ए बराबर √3/4 ए स्क्वायर भनेर चाहिँ हामी यसको परिमिति लेख्ने गर्दछौँ। अनि अर्को के होला त? अब अर्को त्रिभुज हुन्छ, अर्को हुन्छ समकोणी हुन्छ। अब यो भयो तिनवटा हामी त्रिभुज गरिसक्यौँ। अर्को हुन्छ समकोणी त्रिभुज, अर्को हुन्छ हाम्रो समकोणी त्रिभुज। अब हामी समकोणी त्रिभुजको मान चाहिँ कसरी पत्ता लगाउँछौँ त? हामीले त्यो पनि हेर्नु पर्यो। समकोणी त्रिभुज भनिसकेपछि कस्तो हुन्छ भन्दाखेरि एउटा आधार भुजा, आधार र लम्ब जुन छ, सरी आधार र के भन्छ यो लम्ब त हुन्छ नि, यो आधार र लम्ब बीच 90 डिग्रीको कोण बनेको छ भने हामी त्यसलाई समकोणी त्रिभुज भनेर चिन्छौँ। यो मेरो यो भाङ्गो भइरहेको छ, यसमा चाहिँ नजानु होला है साथीहरू, चित्रमा नजानु होला, चित्रमा नजानु होला। यसलाई पी भन्छौँ, यसलाई बी भन्छौँ, यसलाई एच भन्छौँ हामीहरू होइन। जहाँ चाहिँ पाइथागोरस साध्य हामी यहाँ लगाउँछौँ। पाइथागोरस साध्यमा पनि हामीले यस्तो चित्रहरू देखिरहेको हुन्छौँ। र तपाईँहरू चाहिँ यसमा परिमिति निकाल्नु पर्यो भने परिमिति पी बराबर यो ठुलो पी है, पी बराबर P plus P plus H हुन्छ। किनभने परिमिति भनेको बाहिरी भुजाहरूको योगफल भनेर चाहिँ हामी चिनिरहेछौँ। बाहिरी भुजाको लम्बाइको योगफललाई हामी परिमिति अघिदेखि भनिरहेछौँ। यदि त्यसो हो भने चाहिँ परिमिति बराबर P plus B plus H हुने कुरो भयो। अनि अर्को रहेको छ क्षेत्रफल। क्षेत्रफल के हुन्छ त? क्षेत्रफल हुन्छ, क्षेत्रफल ए बराबर 1/2 बिपी हुन्छ। बिपी भनेर चाहिँ हामी यस्तो क्षेत्रफल लेख्छौँ होइन। जस्तो कि 1/2 बी इन्टु पी बराबर यसको चाहिँ क्षेत्रफल हुन्छ। बी भनेको आधार भयो, पी भनेको लम्ब भयो, अनि एच भनेको चाहिँ कर्ण भयो है। कर्ण भनेको चाहिँ यसलाई चाहिँ एच भन्छ, यसलाई चाहिँ कर्ण भनेर चिन्छौँ हामी। र यसमा चाहिँ तपाईँले अर्को एउटा याद गर्नै पर्ने कुरा रहेको छ पाइथागोरस साध्य। यदि यस्तो आयो भने चाहिँ तपाईँले पाइथागोरस साध्य चाहिँ याद गर्नुपर्छ। र पाइथागोरम साध्य, पाइथागोरम थ्योरी भन्छौँ हामी, पाइथागोरस साध्य हुन्छ होइन। यो पाइथागोरस याद गर्नुपर्छ, जहाँ चाहिँ एच स्क्वायर बराबर P square plus B square भन्ने जुन यो फर्मुला छ यो चाहिँ तपाईँहरूले याद गर्नुपर्छ, अथवा एच बराबर √P square plus B square भनेर चाहिँ तपाईँहरूले याद गर्नुपर्छ है। यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ। यदि केही कारणवश कुनै हिसाबहरूमा तपाईँहरूलाई यो आधारको मान नदेला, यो कर्ण र लम्बको मान देला होइन, यस्तो अवस्थामा हामीले यो आधारको मान निकाल्नुपर्छ। आधारको मान कसरी निकाल्ने भन्दाखेरि तपाईँहरू H square is equal to P square plus B square भन्ने फर्मुला छ जुन पाइथागोरस साध्य हो। पाइथागोरस साध्यका अनुसार तपाईँहरू यो फर्मुला चाहिँ तपाईँहरू लेख्न सक्नुहुन्छ। ओके, सो अनि अब जाउँ समकोणी त्रिभुजको परिमिति हेरौँ। समकोणी त्रिभुजको परिमिति के हुन्छ? पी बराबर P plus B plus H, यो बाहिरी भुजाहरूको जोड भयो होइन, बाहिरी भुजाको के अरे बाहिरी भुजाहरूको लम्बाइको जोड या त एक योगफललाई हामी परिमिति भन्छौँ भनिसकेको छु मैले अघि। भनेपछि P plus B plus H भयो। अनि यसको क्षेत्रफल के हुन्छ भन्दाखेरि ए बराबर 1/2 बी प्लस पी भनेर चाहिँ यसको फर्मुला हुन जान्छ समकोणी त्रिभुजको। ओके, सो यो भयो समकोणी त्रिभुजको यो चाहिँ फर्मुला भयो। अनि अर्को के होला त? अब अर्को हुन्छ हामीसँग अर्कोसँग के हुन्छ? अर्को हुन्छ साधारण त्रिभुज, जनरल ट्रायङ्गल भनेर हामी चिन्छौँ। साधारण त्रिभुज हुन्छ, साधारण त्रिभुज हुन्छ। साधारण त्रिभुज हामी कस्तो तरिकाको हेर्छौँ भन्दाखेरि यदि एउटा त्रिभुज भयो हैन, यहाँको बिचमा एउटा हाइट खिचिएको छ भने चाहिँ यसलाई चाहिँ हामी आधारभुज, यसलाई चाहिँ हामी जनरल ट्रायङ्गल भनेर चिन्छौँ। यसलाई चाहिँ सामान्य त्रिभुज या त साधारण त्रिभुज भनेर हामी चिन्छौँ। जहाँ चाहिँ यो आधार भुजा छ यसलाई चाहिँ हामी बी भनेर चिन्छौँ भने यो यसलाई चाहिँ हामी हाइट भनेर चिन्छौँ। र यहाँ चाहिँ पी बराबर के हुन्छ भन्दाखेरि यसको परिमिति के हुन्छ भन्दाखेरि sum of all triangle all sides भनेर हुन्छ। यो सम अफ अल साइड भनेर चाहिँ हामी यसको भन्छौँ। यदि यसको लम्बाइ, यसको लम्बाइ र यसको लम्बाइ दिएको छ भने चाहिँ हामी यसको परिमिति निकाल्न सक्छौँ। या त यसको यो र यो दिएको छ भने पाइथागोरस थ्योरम लगाएर यहाँनिर एउटा समकोण त्रिभुज हुन्छ कि दुईवटा समकोण त्रिभुज मिलेर एउटा साधारण त्रिभुज बन्छ या त सामान्य त्रिभुज बन्छ भनेर चाहिँ हामीले पढ्छौँ। र यसको चाहिँ जुन क्षेत्रफल हुन्छ, एरिया हुन्छ, एरिया कसरी निकाल्छौँ? 1/2 B into P चाहिँ यसको, सरी पी इन्टु पी चाहिँ, सरी बी इन्टु एच हो है साथीहरू, भन्ने अघिदेखि पी भनेको त्यही आएछ। बी इन्टु एच चाहिँ यसको के अरे क्षेत्रफलको सूत्र हुन जान्छ। यो चाहिँ यो भयो साधारण त्रिभुज। यदि कुनै पनि प्रकारको त्रिभुजहरू खुलाएन र यस्तो प्रकारको चित्र दियो या त साधारण त्रिभुज भनेर भन्यो भने चाहिँ तपाईँहरू यो फर्मुला लगाएर हिसाबहरू ट्याकल चाहिँ तपाईँहरू आरामसँग गर्न सक्नुहुन्छ। ओके, सो परिमिति बराबर यो बाहिरका जति पनि भुजा छन् त्यसको योगलाई हामी परिमिति भन्छौँ। या त तपाईँहरू कसरी निकाल्न सक्नुहुन्छ भन्दाखेरि परिमिति दियो भने चाहिँ एचको मान दिएको हुन्छ, बीको मान दिएको हुन्छ। अनि भनेपछि यो पुरा बी हो भने यो आधा भयो, बी बाई टू भयो होइन। जुन यहाँसम्मको यो पुराको मान बी हो भने जुन यो मात्रै छ यसको मान के भयो त? यसको मान हुन्छ बी बाई टू हुन्छ होइन। यसको मान बी बाई टू भयो र बी बाई टू भयो भने हामीलाई यो एच दियो अनि बी बाई टू भयो भने हामी यसको मान निकाल्न सक्छौँ होइन। यसको मान निकाल्न सक्छौँ। यसको मान निकाल्दाखेरि कसरी निकाल्ने भने चाहिँ पाइथागोरस थ्योरम हामीले पढिसकेका छौँ। यो चाहिँ आधा समकोण त्रिभुज बन्यो यहाँनिर। अब समकोण त्रिभुज बनेको खण्डमा हामी H square is equal to P square plus B स्क्वायरको formula राखेर हामी यसको मान निकाल्छौँ। यसको मान निकाल्यौँ भने यसको मान निक्लिन्छ अनि यसको मान यो पुराको मान निक्लिन्छ भनेपछि हामी यसको मान पनि हामी यसैको यो र यो बराबर हुन्छ हुनसक्छ, या त हामी यसैलाई आधार मानेर हामी यसको मान पनि निकाल्न सक्छौँ। किनभने यो दुइटैको लागि यसको यताको यो त्रिभुजको लागि पनि कमन छ, यो त्रिभुजको लागि पनि यो कमन भयो अनि बी बाई टू यता पनि बराबर हुन्छ यता पनि बराबर हुन्छ भने यसको मान र यसको मान बराबर हुन्छ। भनेपछि बी प्लस हामी यसको मान र यसको मान जोडिदिने हुन्छ, परिमिति आउँछ र यसको क्षेत्रफल भयो, क्षेत्रफल ए बराबर 1/2 बी इन्टु एच भनेर चाहिँ हामी यसको क्षेत्रफल निकाल्ने गर्दछौँ। ओके, सो हामीले त्रिभुज चाहिँ सकिसक्यौँ है। अब त्रिभुज सकिसक्यो भने त्रिभुज पछाडि अब हामी जान्छौँ चतुर्भुजहरूको लागि। अब हामी चतुर्भुजहरूको जान्छौँ। चतुर्भुज पनि 5-6 प्रकारका हुन्छन् होइन। अब चतुर्भुजहरूको पनि हामी फर्मुलाहरू ट्याकल गर्छौँ। चतुर्भुज हुन्छ, चतुर्भुज हुन्छ होइन, यो चाहिँ चतुर्भुज भयो। अब चतुर्भुज के हुन्छ त भनेर सबैभन्दा पहिले हामी हेरौँ। चतुर्भुज तपाईँहरू सबैको लागि एकदम धेरै इम्पोर्टेन्ट छ है। चतुर्भुज सबैभन्दा पहिले हुन्छ आयत हुन्छ। सबैभन्दा पहिले आयत हुन्छ तपाईँहरूको लागि। आयत कस्तो हुन्छ? यस आयत भनेको कस्तो हो भन्दाखेरि यो लम्बाइको मान बराबर हुन्छ भने चौडाइको मान पनि बराबर हुन्छ। जहाँ चाहिँ हामी लम्बाइलाई एल भनेर लेख्छौँ भने चौडाइ एल इन्टु बी भनेर चाहिँ हामी यसको चौडाइलाई के अरे चौडाइलाई बुझ्छौँ होइन। यदि कुनै पनि चतुर्भुजका दुई दुईवटा भुजाहरू कमन छन् या त अपोजिट भुजाहरू विपरीत भुजाहरू को मान बराबर छ भने चाहिँ हामी त्यसलाई आयत भनेर चिन्छौँ। जहाँ चाहिँ यो लम्बाइ यो माथिको र यो तलको र यो माथिको बराबर छ र यहाँ यो बीको मान र यताको मान चाहिँ यो बराबर हुन्छ होइन। दुईवटा अपोजिट साइडका या त यस्तो के अरे अपोजिट फेसका भ्यालुहरू चाहिँ बराबर छन् भने चाहिँ हामी त्यसलाई चाहिँ के भन्छ आयत भनेर चिन्छौँ। जहाँ चाहिँ आयतको सूत्र हुन्छ, यो तपाईँले पढि नै रहनु भएको हुन्छ। आयत बराबर 2 हुन्छ एल प्लस बी। यो 2L plus be कसरी आयो? यहाँ चाहिँ के हुन्छ, यो र यो बराबर छ, एल प्लस एल भयो अनि यो र यो बराबर छ, प्लस बी प्लस बी भयो होइन।
बी प्लस बी भयो। यो फर्मुलालाई डेराइभ गर्दाखेरि चाहिँ यस्तो तरिकाको बन्छ। मैले अघिदेखि भनेको छु परिमिति भनेको के हो भन्दाखेरि बाहिरी भुजाको मान हो हैन। यो बाहिरी भुजाको लम्बाइको योगलाई चाहिँ हामी परिमिति भनेर चिन्छौँ, मैले बार बार भनिरहेको छु। र यसमा चाहिँ क्षेत्रफल ए बराबर एल इन्टु बी हुन्छ, क्षेत्रफल ए बराबर लम्बाइ एल इन्टु चौडाइ बी हुन्छ। यो तपाईँलाई म पहिले क्लियर गरिदिन्छु है, यो क्षेत्रफल र परिमिति भनेको के हो भन्दाखेरि क्षेत्रफल भनेको यो जुन बाहिरी भुजा छ नि, यो बाहिरी भुजा जुन छ, बाहिरी भुजाको योगलाई चाहिँ बाहिरी भुजा मात्रै जुन बाहिरी भुजाको यो लम्बाइहरूको योगफललाई चाहिँ हामी परिमिति भन्छौँ भने क्षेत्रफल भनेको यो जुन यो चित्रले टोटल कति एरिया ओगट्छ भनेर चाहिँ हामी यसलाई चाहिँ क्षेत्रफल भनेर चिन्छौँ। सो क्षेत्रफल बराबर L into A into B हुने गर्दछ। ओके, सो अब हामी अर्को चतुर्भुज छ, अर्को हुन्छ वर्ग हुन्छ। अब आयत पछाडि अर्को हुन्छ वर्ग हुन्छ, आयत पछाडि भयो वर्ग भयो। अनि वर्ग के हुन्छ त? वर्गको परिमिति र आयतन के हुन्छ त? वर्ग भनेको कस्तो हो भन्दाखेरि सबैभन्दा पहिले त यो चारवटै भुजाको मान बराबर हुन्छ वर्गमा, यो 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 बराबर हुन्छ, जहाँ चाहिँ यिनी भुजाको मान ए हुन्छ। एउटा यस्तो वर्ग हुन्छ, हामीलाई परीक्षामा एउटा यस्तो दिन्छ, या त यस्तो दिएन भने हामीलाई अर्को कस्तो दिन्छ भन्दाखेरि यस्तो डायगोनलवाला दिन्छ, जहाँ चाहिँ यसको मान चाहिँ डी हुन्छ, डी हुन्छ र यसको मान चाहिँ ए हुन्छ हैन। सिम्पली हामी यसरी बुझ्छौँ। यसलाई चाहिँ हामी वर्ग भनेर चाहिँ यस्तो प्रकारको दिन्छ, विकर्ण, एउटा विकर्ण डायगोनलवाला दिन्छ भने एउटा साधारण दिन्छ हैन। र यदि यस्तो भएको खण्डमा परिमिति दुइटैको लागि सेम हुन्छ, परिमिति पी बराबर 4a हुन्छ, 4l हुन्छ। यसलाई एल मानौँ है, अब धेरै जसो ठाउँमा एल लेखेको हुन्छ, फेरि तपाईँहरू झुकिनुहुन्छ कि 4l हुन्छ। यसको चाहिँ परिमिति सबैको लागि हुन्छ, किनभने L plus L plus L plus L, L plus L plus L plus L भनेपछि यहाँ चारवटा लम्बाइ छन् कि चारवटा लम्बाइको मान बराबर छ, चारवटा भुजाको मान बराबर छ भने चारवटा लम्बाइ नै हाम्रो यसको परिमिति हुन जान्छ। भने क्षेत्रफल बराबर, क्षेत्रफल ए बराबर के हुन्छ? हामीले अघि के भनेको थियौँ? एल इन्टु बी भनेको थियौँ, लम्बाइ पनि उही छ, चौडाइ पनि उही छ भनेपछि हामी एल इन्टु एल भनौँ हामी यसलाई, या त हामी एल स्क्वायर भनेर चाहिँ हामी यसको परिमिति हेर्न जान्छौँ। अनि यस्तो भएको खण्डमा हामी यसको क्षेत्रफललाई के हेर्छौँ त? क्षेत्रफल। अनि यो भयो यसको लागि। यदि विकर्ण दिएको खण्डमा क्षेत्रफल हामी के लेख्छौँ त? विकर्ण दिएको खण्डमा क्षेत्रफल ए बराबर डी स्क्वायर बाई 2 लेख्छौँ, डी स्क्वायर बाई 2। अब म तपाईँलाई यसलाई डेराइभ पनि गरिदिने थिएँ होइन, तर डेराइभ गर्दाखेरि भिडियो फेरि धेरै लामो भइहाल्छ कि प्रत्येक फर्मुलालाई डेराइभ गरेर साध्य हुँदैन, त्यही भएर चाहिँ मैले तपाईँलाई फर्मुला मात्रै लेखिदिएको छु। यो भयो होइन, यो यदि विकर्ण दिएको खण्डमा डी स्क्वायर बाई 2 नै यसको फर्मुला हुन जान्छ होइन। अनि यदि यसो भयो भने या यसको लम्बाइ कति हुन्छ त? हामी यो दिए लम्बाइ दिएको हुन्न, यदि यसो भयो भने त हामी लम्बाइ पत्ता लगाउनु पर्यो। लम्बाइ एल बराबर under D square by 2 नै, डी स्क्वायर बाई 2 चाहिँ हाम्रो लम्बाइ हुन जान्छ होइन। यो पनि अब यही फर्मुलादेखि आयो एल स्क्वायर, हामी यो यसको जुन यसको उ छ के अरे एरिया बराबर एल स्क्वायर हुन्छ, यो एरिया र यो एरिया बराबर भयो होइन, किनभने यसको क्षेत्रफल र यसको क्षेत्रफल बराबर हुन्छ भनेपछि एरिया र एरिया बराबर हुने भयो, भनेपछि एल स्क्वायर बराबर डी स्क्वायर बाई 2 हुन्छ। एल स्क्वायरको मान एल स्क्वायर हटाउँदाखेरि यता अर्को साइडमा अन्डर थपिन्छ, सो एल बराबर डी स्क्वायर बाई 2 चाहिँ यसको फर्मुला हुन जान्छ होइन साथीहरू। यो भयो वर्गको क्षेत्रफल। अनि वर्ग पछाडि अर्को के छ त? वर्ग पछाडि अर्को हुन्छ हामीसँग समबाहु चतुर्भुज हुन्छ। समबाहु चतुर्भुज भनेका भुजाहरू बराबर भएका चतुर्भुज हुन्छ होइन। सबै भुजाहरूको मान लगभग बराबर नै छ भने चाहिँ हामी त्यस्तो चतुर्भुजलाई चाहिँ समबाहु चतुर्भुज भनेर चिन्छौँ। र त्यो पनि कस्तो हुन्छ भन्दाखेरि समबाहु चतुर्भुज, यस्तो चतुर्भुजलाई चाहिँ हामी समबाहु चतुर्भुज भन्छौँ, जहाँ चाहिँ यिन चारवटै भुजाको मान बराबर हुन्छ र यसमा चाहिँ यस्तो हुन्छ। यसलाई चाहिँ हामी समबाहु चतुर्भुज भनेर चिन्छौँ, जहाँ चाहिँ यसलाई चाहिँ हामी D1 मान्छौँ भने, यसलाई चाहिँ हामी D1 मान्छौँ भने यसलाई चाहिँ हामी D2 मान्छौँ होइन। यो भयो समबाहु चतुर्भुज। यदि समबाहु चतुर्भुजको हामी परिमिति कसरी निकाल्ने त? परिमिति सेम हो, परिमिति उही हो, परिमिति पी बराबर चारवटै भुजा बराबर छन् भने 4L भयो होइन। अनि यसको क्षेत्रफल ए, क्षेत्रफल के हुन्छ त?
ए बराबर 1/2 D1 into D2, D1 into D2 चाहिँ हाम्रो यसको क्षेत्रफल बन्न जान्छ हैन। यो भयो समबाहु चतुर्भुजको लागि। समबाहु चतुर्भुजमा के हुने भयो? समबाहु चतुर्भुजमा हुने भयो ए बराबर 4L हुने भयो, जस्तो कि यिन चारवटा भुजाको लम्बाइ नै हामी परिमिति मान्छौँ र यसको एरिया के हुने भयो? एरिया भनेको 1/2 D1 into D2, जुन यो D1 into यो D2 लाई चाहिँ हामी यसको चाहिँ परिमिति भनेर भन्न सक्छौँ हैन। यो त तपाईँलाई चित्र बनाएर आयो भने आयो, नत्र यहाँदेखि चाहिँ क्वेसनहरू आउँदैन है साथीहरू। चित्रै बनाएर दियो भने चाहिँ देला, नत्र कुनै पनि जुन भाषागत क्वेसनहरू हुन्छ त्यसमा चाहिँ यहाँदेखि चाहिँ क्वेसनहरू अलि आउन गाह्रो छ र आउँदैन पनि हैन। अनि अर्को हुन्छ समलम्ब चतुर्भुज। समलम्ब हुन्छ अर्को समलम्ब चतुर्भुज हुन्छ। समलम्ब चतुर्भुज हामी कस्तो भन्छौँ त? समलम्ब चतुर्भुज भनेको कस्तो हुन्छ भन्दाखेरि यो अपोजिट भुजाहरू चाहिँ यस्तो तरिकाले साइडमा गएका हुन्छन्, यसका भुजाहरू चाहिँ थोरै अपोजिट टाइपका हुन्छन् र यिन तलका भुजाहरू यस्तो तरिकाले गएर यहाँदेखि चाहिँ यस्तो तरिकाको आएको हुन्छ क्या। यसलाई चाहिँ हामी समलम्ब चतुर्भुज भन्छौँ, जहाँ चाहिँ यो माथिको लम्बाइको मान चाहिँ ए हुन्छ, यो चाहिँ ए भयो, अनि यो तलदेखि पुरै मान, यो तलदेखि पुरै मान चाहिँ बी भयो र यसको मान चाहिँ एच हुन्छ है, यसको मान चाहिँ एच भयो भने चाहिँ यदि यस्तो त्रिभुज आयो भने चाहिँ परिमिति के गर्ने त? परिमिति पी बराबर सम अफ अल साइड नै हुन्छ। परिमिति पी बराबर सम अफ अल, यो जुन चारवटा जुन यो भुजा, यो भुजा, यो भुजा, यो भुजाको मान जोड्ने हो भने चाहिँ हाम्रो यसको परिमिति बन्न जान्छ भने यसको क्षेत्रफल के हुन्छ? क्षेत्रफल ए बराबर 1/2 h A plus B हुन्छ। ए प्लस बी चाहिँ हाम्रो यसको परिमिति बन्न जान्छ हैन, क्षेत्रफल बन्न जान्छ। अनि यहाँ चाहिँ जुन एच भनेको जुन यसको हाइट भयो, यो हाइटलाई चाहिँ हामी एच भन्छौँ। ए भनेको यो माथिको जुन माथिको भुजा छ यसको लम्बाइलाई चाहिँ हामी ए मान्छौँ र यो बी भनेको चाहिँ यो तलको भुजा, यो कुनादेखि यो कुनासम्मको जुन पुरा लम्बाइ छ यसलाई चाहिँ हामी बी भनेर चिन्छौँ। एरिया भनेको 1/2 h A plus B area भयो भने पी भनेको सम अफ अल साइड भनेको चाहिँ जति पनि साइडहरू छन् सबैको जोडलाई चाहिँ हामी के भन्छ यसलाई परिमिति भनेर चिन्छौँ। ओके, सो अनि अर्को रहेको अर्को के चतुर्भुज हुन्छ त? अर्को चतुर्भुज हुन्छ समानान्तर चतुर्भुज भनेर हामी तपाईँहरूले सुन्नुभएको होला। अर्को हुन्छ समानान्तर चतुर्भुज। समानान्तर चतुर्भुज कस्तो हुन्छ त? समानान्तर चतुर्भुज हुन्छ दुईटा अपोजिट साइडहरू चाहिँ यस्तो तरिकाले गएका हुन्छन्, जुन यसमा चाहिँ चारवटै भुजाहरू मतलब यो र यो बराबर हुन्छ, यो र यो बराबर हुन्छ हैन, यो बराबर हुन्छ र बिचबाट चाहिँ एउटा डायगोनल खिचिएको हुन्छ र यो बिचबाट डायगोनल खिचिएको हुन्छ भने चाहिँ यसलाई हामी समलम्ब चतुर्भुज भन्छौँ, जहाँ चाहिँ यसको मान बी हुन्छ भने यसको मान चाहिँ एच हुन्छ। यो भयो समानान्तर चतुर्भुज। र यसको समानान्तर चतुर्भुज भयो। यो समानान्तर चतुर्भुजको एकछिन है साथी, मोबाइल बाङ्गो भएको हो के थियो अघि। सो यो समानान्तर चतुर्भुज भनेको छ, समानान्तर चतुर्भुजमा के हुन्छ त? समानान्तर चतुर्भुजको परिमिति बराबर सम नै हुन्छ, सम अफ यसको जुन चतुर्भुजको यो परिमिति हुन्छ समानान्तर चतुर्भुज, यो समानान्तर है, समानान्तर चतुर्भुजको परिमिति भयो सम अफ अल साइड नै हुन्छ भने यसको क्षेत्रफल के हुन्छ त? क्षेत्रफल एरिया ए बराबर के अरे ए बराबर बी इन्टु एच नै यसको क्षेत्रफल हुन्छ। बी इन्टु एच बराबर चाहिँ हामी यसको क्षेत्रफल भनेर बुझ्छौँ। ओके, सो यो भयो हाम्रो समानान्तर चतुर्भुजको। अनि अरू के हुन्छ समानान्तर चतुर्भुज पछाडि अर्को हुन्छ सामान्य चतुर्भुज भनेर हामी चिन्छौँ, जसलाई चाहिँ हामी जनरल ट्रायङ्गल या त साधारण चतुर्भुज भनेर चाहिँ चिन्छौँ। तपाईँहरू जुन मैले यी फर्मुलाहरू लेखिदिएको छु नि, तपाईँहरू भिडियो रोक्दै लेख्दै गर्नु होला या त मसँगै लेख्नुहोस् है, किनभने म बिचमा तपाईँहरूलाई लेख्नको लागि छुट्टै टाइम चाहिँ दिन सक्दैन कि, किनभने भिडियो लामो हुन्छ होइन। र अब इन्टरनेट पर्याप्त हुने ठाउँमा भए दिएको भए त सजिलो हुन्थ्यो, तर मसँग इन्टरनेट छैन, फेरि यहाँ इन्टरनेट छैन, नेट चल्दैन, त्यही भएर समस्या छ। भने चाहिँ यसलाई चाहिँ हामी सामान्य अर्को चतुर्भुज हुन्छ सामान्य चतुर्भुज, साधारण चतुर्भुज, सामान्य चतुर्भुज भनेर चिन्छौँ, जहाँ चाहिँ एउटा यो मुख्य डायगोनल गएको हुन्छ, मेन डायगोनल गएको हुन्छ र अरू चाहिँ दुईवटा साइड डायगोनलहरू आएका हुन्छन्। जहाँ चाहिँ साइड डायगोनल आएका हुन्छन्, जहाँ चाहिँ साइड डायगोनलहरू आएका हुन्छन्, जसमा चाहिँ यो मेन डायगोनललाई चाहिँ हामी डी भनेर चिन्छौँ होइन, डी भनेर चिन्छौँ भने साइड डायगोनललाई चाहिँ यसलाई चाहिँ H1 भन्छौँ, यसलाई चाहिँ S2 भनेर चाहिँ हामी यस्तो तरिकाले रिप्रेजेन्ट गर्छौँ। यो चाहिँ सामान्य चतुर्भुज, यो भयो हाम्रो सामान्य चतुर्भुज, यो चाहिँ हाम्रो सामान्य चतुर्भुज हैन, जहाँ चाहिँ जसको परिमिति बराबर त्यही नै हुन्छ, सम अफ अल साइड। यो चाहिँ परिमिति सम अफ अल साइड नै भयो भनेपछि यसको क्षेत्रफल हुन्छ, क्षेत्रफल ए बराबर 1/2 D H1 plus H2, 1/2 D एकछिन 1/2 D H1 plus H2 भनेको छ हैन। यो भयो हाम्रो जुन यो फर्मुला र हाम्रो अगाडिको जुन फर्मुला थियो नि एउटा चतुर्भुजको जुन साधारण के अरे अर्को हामीले के पढाएको थियौँ, यसको अर्को पढाएको थियौँ हामीले समलम्ब चतुर्भुज, यसको फर्मुला चाहिँ एकै एकै हुन जान्छ है। 1/2 D H1 plus H2 बराबर हाम्रो यो भयो सामान्य चतुर्भुज। अब हामीले सामान्य चतुर्भुज पनि लगभग सक्यौँ, हामीले 6 प्रकारका चतुर्भुजहरूको कुरा गऱ्यौँ। अब हाम्रो अर्को जान्छ वृत्तको, अर्को हुन्छ वृत्तको। अब वृत्तको पनि हेरिहालौँ। वृत्त दुई प्रकारका वृत्त हुन्छन्, एउटा पुरा वृत्त हुन्छ, एउटा अर्धवृत्त हुन्छ। र अब हामी वृत्तको हेरौँ है, वृत्तका फर्मुलाहरू कस्तो बन्न जान्छ त। वृत्त भयो, वृत्तको फर्मुलाहरू कस्तो हुन्छ, एउटा भयो यो पुरा गोला भयो हैन, पुरा गोला भयो भने एउटा आधा गोला हुन्छ, पुरा गोलालाई काटेर आधा गोला बनाइन्छ र यो आधा गोलालाई चाहिँ हामी वृत्त भन्छौँ। जहाँ हुन्छ यो पुरालाई चाहिँ पुरा हुन्छ, एउटा आधा हुन्छ, यस्तो चाहिँ हामी हेर्छौँ। जुन यो तलदेखि पुराको मान छ, यो पुरालाई चाहिँ हामी डी भन्छौँ, यसलाई चाहिँ हामी यो पुरा भन्छौँ हैन। जुन के भन्छ, डी भनेको के अरे व्यास, यो व्यास भयो भने यो आधालाई चाहिँ हामी अर्धव्यास भनेर चिन्छौँ। जुन यो एउटा यस्तो रेखा जसले चाहिँ दुई परिधिलाई जोड्छ र केन्द्रबाट जान्छ, कुनै पनि वृत्तको केन्द्रबाट जाने दुईवटा भुजा, दुईवटा पोइन्टलाई जोड्ने, दुईवटा परिधिका दुईवटा पोइन्टलाई जोड्छ र त्यो केन्द्रबाट जान्छ भने चाहिँ त्यसलाई हामी वृत्त भन्छ, के अरे व्यास भन्छौँ। र अर्को जुन केन्द्रबाट जाने र यसको एउटा मात्रै भुजालाई छुन्छ भने चाहिँ, परिधिको एउटा मात्रै पोइन्टलाई छुन्छ भने चाहिँ त्यसलाई हामी अर्धव्यास भन्छौँ। र यसमा चाहिँ अर्को पनि हुन्छ छेदक भनेर चिन्छौँ, जुन एउटा चाहिँ यस्तो हुन्छ, यो कुनै पनि दुईवटा जुनसुकै भए पनि दुईवटा पोइन्टलाई छुनेलाई चाहिँ हामी छेदक भनेर चिन्छौँ। यसको काम चाहिँ हामीलाई हुँदैन, हामीलाई चाहिँ अहिले व्यास र अर्धव्यासको मात्रै काम हुन्छ, भयो होइन। एउटा भयो यस्तो भयो, यसलाई चाहिँ हामी यो पुरा डी भयो, यो चाहिँ आर भयो, अर्धव्यास भयो होइन। यो भयो हाम्रो व्यास र अर्धव्यासको कुरा होइन। तपाईँले यो व्यास र अर्धव्यास चाहिँ बुझ्नु होला। व्यास भनेको कुनै दुईवटा पोइन्टलाई जोड्छ, दुईवटा पोइन्टलाई जोड्छ र केन्द्रबिन्दु भएर जान्छ, केन्द्रबिन्दुलाई टच गरेर जान्छ र यो परिधिका जुन बाहिरको यो रेखो छ, बाहिरका रेखाका दुईवटा भुजा यदि परिधिका दुईवटा पोइन्टलाई टच गर्छ र केन्द्रबिन्दु भएर जाने रेखालाई चाहिँ हामी व्यास भन्छौँ भने अर्धव्यास भनेको केन्द्रबिन्दुबाट जाने परिधिको एउटा पोइन्टलाई छुन्छ भने चाहिँ त्यसलाई हामी अर्धव्यास भनेर चिन्छौँ होइन। त्यो अब अर्ध यो के अरे अर्धवृत्तमा पनि त्यही नै हो होइन। म यसलाई बिचबाट डन्डी तानिदिन्छु, अहिले सजिलो हुन्छ। र यो वृत्तको परिधि कति हुन्छ त? परिधि भनेको अघि हामीले परिमिति कुरा गरिरहेको थियौँ होइन, अब हामी परिधि कुरा गर्छौँ। वृत्तको परिधि हुन्छ, परिमिति हुँदैन। र परिधि र परिमिति भन्ने कुरा चाहिँ फेरि एकै हो होइन। परिधि सी बराबर 2 पाई आर भनेर चाहिँ हामी चिन्छौँ, 2 पाई आर अथवा पाई डी भनेर चाहिँ हामी पढ्छौँ, पाई डी पढ्छौँ, जहाँ डी बराबर आर इन्टु 2 हुन्छ होइन, र आर बराबर डी बाई 2 हुन्छ। तपाईँहरू यो चाहिँ यो पनि बुझ्नु होला होइन, यो देखेको छैन होइन, माथि देखेको छैन, म तल लेखिदिन्छु है तपाईँहरूलाई, कहाँनिर लेखिदिउँ त, म यहाँनिर लेखिदिन्छु। जहाँ चाहिँ आर बराबर डी बाई 2 हुन्छ अथवा डी बराबर 2आर हुन्छ, 2आर हुन्छ होइन, 2आर हुन्छ, डी बाई 2आर हुन्छ होइन। यो चाहिँ तपाईँहरू ध्यान दिनु होला। र यो परिमिति परिधि भनेको 2 पाई आर अथवा पाई डी भनेर चाहिँ अरमा जान्छ है, यो अर हो। यदि अर्धव्यास दिएको खण्डमा हामी 2 पाई आर फर्मुला लगाउँछौँ भने व्यास दिएको खण्डमा पाई डी लगाउँछौँ। या त तपाईँहरू यिन दुईवटा मध्ये एउटा फर्मुला घोकेर यिन दुईवटा फर्मुला पनि याद गर्न सक्नुभयो, यस्तो गर्दा नि हुन्छ। र जहाँ अब क्षेत्रफलको कुरा गरौँ, क्षेत्रफलको कुरा हुन्छ पाई आर स्क्वायर हुन्छ। क्षेत्रफल ए बराबर एउटा हुन्छ पाई, एउटा हुन्छ पाई आर स्क्वायर हुन्छ, यो अर्को हुन्छ पाई डी स्क्वायर बाई 4 हुन्छ, पाई डी स्क्वायर बाई 4। यिनी दुईवटा चाहिँ एकदम इम्पोर्टेन्ट सूत्र हो हैन। यो सूत्र भयो वृत्तको क्षेत्रफल निकाल्ने। वृत्तको क्षेत्रफल निकाल्ने सूत्र यो एकदम धेरै इम्पोर्टेन्ट छ, तपाईहरु ध्यान दिनु होला। अब जान्छौँ हामी अर्धपरिमितिको, के अरे अर्धवृत्तको। यो वृत्त भयो भने यो अर्धवृत्तको जुन यो बाहिरको यो भुजाको मान कति हुन्छ त? जुन अब हामी पहिले त हामी के गर्छौँ, यो माथि यो पुरा जुन भुजा छ पुरा भुजालाई दुई भाग लगाउँछौँ। दुई भाग लगाउँदा के हुन्छ हेर्नुहोस्, यहाँ के भनेको छ 2 पाई आर भन्यो होइन। 2 पाई आर भनेको के हो त? पाई 2, यसलाई दुई भाग लगायौँ, यो र यो कट्यो। अनि अब पाई आर बच्यो, पाई आर बच्यो भने यहाँ हामी यो भरिको त हामीले मान पत्ता लगाइसक्यौँ, परिधि पत्ता लगाइसक्यौँ। अब योसँग त यो यहाँबाट यो पनि त होला, यो भाग छ भने यो आर हो, यो आर हो भनेपछि दुईवटा आर हुन्छ। यदि यसो हो भने यसको के भन्यो त, के भन्यो त सूत्र? परिधि सी बराबर, मैले परिधि लेखिसकेको छु, सी बराबर पाई आर प्लस 2 are यसको फर्मुला हुन जान्छ। अथवा के गर्छौँ हामी, पाई आर प्लस डी भनेर चाहिँ हामी यसको यसरी फर्मुला लेख्न सक्छौँ। 2 आर भनेको डी हो नि त, हामीले यो लेख्न सक्छौँ होइन। पाई आर यसको परिधि भयो। अब क्षेत्रफल के हुन्छ त? क्षेत्रफल हुन्छ यो पुरैको आधा हुन्छ, यति बुझ्नुहोस्, पुरैको आधा हुन्छ क्षेत्रफल। ए बराबर हामीले के लेख्यो, पाई आर स्क्वायर लेखेको थियौँ भने पाई आर स्क्वायर बाई 2 भयो, दुई भाग लगायौँ हामीले यो होइन, यसलाई हामीले दुई भाग लगायौँ। अथवा अब यो फर्मुलालाई पनि हामी लेख्न दुई भाग लगाउन सक्छौँ। अनि यसलाई चाहिँ pi d square by 4 into 2 भयो होइन। अथवा हामी यसलाई डाइरेक्टै 8 पनि लेख्न सक्छौँ, 4 दुना 8 हुन्छ। पाई डी स्क्वायर बाई 8 चाहिँ यसको हाम्रो फर्मुला हुन जान्छ, जो चाहिँ अर्धवृत्तको भयो। ओके, यो भयो वृत्त र अर्धवृत्तको। के रहेछ त परिधि भनेको? यो बाहिरको जति पनि यो मान छ नि, यो जति पनि यो बाहिरको सर्कल छ, यो सर्कललाई हामी यसरी यहाँबाट यो पोइन्टबाट यस्तो डोरी हालेर गोलो गरेर यसरी हामी नाप्छौँ भने यसको के हुन्छ त, यसको लम्बाइ कति हुन्छ त? यो लम्बाइलाई नै हामी परिधि भन्छौँ। र परिधिको मान चाहिँ सी बराबर पाई आर स्क्वायर हुन्छ र पाई डी भन्ने चाहिँ यसको फर्मुला हुन जान्छ। र जुन आर भनेको चाहिँ दुईवटा आरलाई जोड्ने हो भने चाहिँ हाम्रो एउटा व्यास हुन्छ होइन, अर्ध व्यासले जोड्ने हो भने हाम्रो व्यास हुन्छ होइन, र व्यासलाई चाहिँ दुई भाग लगाउने हो भने अर्ध व्यास बन्न जान्छ। यो भयो होइन। अनि अर्को छ एरिया कसरी निकाल्ने त? अब यो वृत्तको एरिया कसरी निकाल्ने? पाई आर स्क्वायर अथवा पाई डी स्क्वायर बाई 4, यिन दुईवटा मध्ये एउटा जुन सूत्र लगाउँदा नि हुन्छ होइन। अनि अब अर्धवृत्तको लागि कुरा भयो। अर्धवृत्तको के गर्यौँ हामीले? जुन यो पोइन्ट छ नि, यो पोइन्टदेखि यो जुन सर यो कर्व मात्रै भाग छ, यो कर्व भाग भनेको यो पुरा भागको, यो पुरा वृत्तको आधा हो कि, आधा हो भने यो सी बराबर पाई आर स्क्वायर भयो। पाई आर स्क्वायरलाई दुई भाग गरायौँ, दुई भाग लगाउँदाखेरि यो दुई र दुई काटियो भनेपछि पाई आर बाँकी रह्यो होइन, पाई आर बाँकी रह्यो। र अनि हामी त यो मात्रै त गरेर भएन, यो भनेको त बाहिरी पुरै भुजाको मान हो भने हामी यो पोइन्टदेखि यो सरर लाएर यो पोइन्टसम्म चाहिँ हामी हेर्छौँ। भनेपछि यो डी भनेको के हो? दुईवटा आर हो भनेपछि यो आर प्लस आर बराबर 2 आर भयो। भनेपछि पाई आर प्लस 2 आर भनेको हाम्रो यो परिधिको सूत्र भयो भने अर्ध के अरे यसको क्षेत्रफल कसरी निकाल्ने? क्षेत्रफल भनेको यो एरिया छ, यो पुराको एरिया बराबर डिभाइडेड बाई 2 भनेपछि पाई आर स्क्वायर बाई 2 अथवा पाई d square by 4 into 2 गर्ने अथवा 8 हुन्छ। यो चाहिँ हाम्रो वृत्तको लागि भयो। यो भयो हाम्रो वृत्तको लागि। अब वृत्त पछाडि अर्को रहेको छ, अर्को एउटा रहेको छ। अब हामीसँग एउटा बाँकी रह्यो। अर्को हामीसँग के बाँकी रह्यो भन्दाखेरि आजको लागि चाहिँ हामी अब एउटा फर्मुला हेर्छौँ बाटो सम्बन्धीको लागि। बाटो सम्बन्धी हामी हेर्छौँ होइन। बाटो सम्बन्धी चार प्रकारका बाटोहरू हामी स्पेसली हेर्ने गर्दछौँ। एउटा हुन्छ आयताकार, अर्को हुन्छ आयताकार बाहिरी बाटो, अर्को आयताकार भित्री बाटो, अनि अर्को हुन्छ क्रस बाटो, अनि अर्को हुन्छ वृत्ताकार बाटो। आयताकार बाहिरी बाटो भनेको कस्तो त? अब बाटो सम्बन्धी है, यो बाटो सम्बन्धी म लेख्दैन है, बाटो सम्बन्धी तपाईँहरू बुझ्नु होला। यो भयो बाटो सम्बन्धी, यो एउटा बाटो भयो होइन, यो एउटा जग्गा भयो, यो हाम्रो जग्गा भयो होइन। म यसलाई थोरै तल लेख्छु, यो माथि बुझिँदैन, म यसलाई थोरै तल लेख्छु। हाम्रो यो एउटा बाटो भयो, यो एउटा हाम्रो जग्गा भयो होइन।
यो हाम्रो जग्गा भयो, आयताकार जग्गा भयो र यसको बाहिरीबाट चाहिँ एउटा बाटो बनाइएको छ के, बाहिर बाहिरै एउटा बाटो बनाइदिएको छ। आयो योजना पर्यो, बाटो बनायो। अब यो बाटो त बनायो, यो बाटोको क्षेत्रफल कति होला त, कति जग्गा हाम्रो बाटोले खायो त भनेर चाहिँ हामी यहाँ हेर्छौँ। जहाँ चाहिँ यो हाम्रो जग्गाको यो भनेको लम्बाइ भयो, जग्गाको लम्बाइ, र यसलाई चाहिँ हामी जग्गाको चौडाइ भन्छौँ, चौडाइ बी भयो होइन, यो लम्बाइ भयो, यो चौडाइ भयो। र यो जुन बाटो छ नि, यो बाटोलाई चाहिँ हामी यो बाटोको यो जुन बाटोको जुन चौडाइ छ यसलाई चाहिँ हामी डी भनेर चिन्छौँ। यो भनेको चाहिँ डी भयो, बाटोको चौडाइ चाहिँ हामी डी भनेर चिन्छौँ। र यो बाहिर बाहिर चाहिँ हाम्रो बाटो बनेको छ भनेर तपाईँहरू बुझ्नुहोस्। हाम्रो यो जग्गा थियो, यो जग्गाको बाहिर बाहिर बाटो बनायो र यो बाटोले चाहिँ हाम्रो कति क्षेत्रफल जग्गा खाइदियो भनेर चाहिँ हामी यसरी बुझ्छौँ। अब यो कसरी निकाल्ने भनेर चाहिँ तपाईँहरूले सोध्नु होला। अब यसको चाहिँ हामी परिमितिहरू निकाल्दैनौँ, परिमिति निकाल्नुहुन्छ भने यसको र यसको लम्बाइ भयो या त यसको र यसको भयो होइन, यो परिमिति छोडिदिउँ। यसको क्षेत्रफल हुन्छ, क्षेत्रफल ए बराबर के भयो त, 2D कोष्ठ L plus B plus 2D चाहिँ हाम्रो यसको क्षेत्रफल हुन जान्छ। यो भयो आयताकार बाहिरी बाटोको है, यो भयो आयताकार बाहिरी बाटो, आयताकार बाहिरी, यो भयो हाम्रो आयताकार बाहिरी बाटो। यदि यो त भयो बाहिरी बाटोको क्षेत्रफल होइन, यदि यही बाटो भित्रदेखि हुन्थ्यो भने मतलब हाम्रो जग्गा, मतलब यो हाम्रो जग्गा हुन्थ्यो क्या, यो जग्गा हाम्रो हुन्थ्यो, यो जग्गा हाम्रो हुन्थ्यो र यो जग्गाको भित्रबाट बाटो बनाइदियो होइन, यो भित्रबाट बाटो बनाइदियो। यदि यसो भए यो चाहिँ लम्बाइ हुन्थ्यो हाम्रो, यो चाहिँ चौडाइ हुन्थ्यो, यो चाहिँ चौडाइ हुन्थ्यो। यदि यस्तो, यदि यो हाम्रो बाहिर, यो हाम्रो अघि हाम्रो यो जग्गा थियो होइन, यो जग्गा थियो, अब हाम्रो जग्गा यो बन्यो। यदि यसो भयो भने चाहिँ के हुन्छ त, यो चौडाइ बाटोको चौडाइ त उही नै भयो। अब हाम्रो यो बाहिरी ठाउँमा भित्रबाट जग्गा भयो, भित्रबाट बनाएको छ होइन। यदि यसो भए के हुन्छ त, अब हाम्रो आयताकार जग्गा थियो, यो हाम्रो बाहिरबाट जग्गा थियो, सरकार आयो, सरकार आएन, हाम्रो भित्रबाट जग्गा बाटो बनाउने भन्यो। अब यो बाटो बनायो, यो बाटो बनाउँदाखेरि हाम्रो कति जग्गा गयो त, कति क्षेत्रफलको हाम्रो जग्गा गयो त, हामीलाई कति नोक्सान भयो त्यो हामीले पत्ता लगाउनु छ भने होइन, यदि त्यो पत्ता लगाउनु छ भने हाम्रो फर्मुला हुन्छ 2D कोष्ठ L plus B minus 2D हुन्छ। यो चाहिँ हाम्रो आयताकार भित्री बाटोको क्षेत्रफल हाम्रो यस्तो बन्न जान्छ। यो भयो हाम्रो आयताकार भित्री बाटोको क्षेत्रफल होइन। अघि हाम्रो के थियो, यहाँनिर प्लस थियो, अहिले माइनस भयो, सिर्फ यति मात्रै फरक छ, अरू बाहेक अरू फर्मुला चाहिँ सेम त्यही नै हो। यहाँ तपाईँलाई देखिया छैन कि हो लाइटले सायद होइन, लाइटले देखिया छ कि छैन साथीहरू, अलिक सानो बनाएर लेखिदिन्छु है। एरिया ए बराबर 2D कोष्ठ एल प्लस, अहिले चाहिँ माइनस हुने, माइनस 2D होइन। यो चाहिँ आयताकार भित्री बाटो भयो। यदि बाहिरी बाटो भइदिएको भए के हुन्थ्यो, यदि बाहिरी बाटो भइदिएको भए के हुन्थ्यो, ए बराबर 2D कोष्ठ L plus B plus 2D चाहिँ यो हाम्रो बाहिरी बाटोको लागि हुन्थ्यो। ओके, यो टिपट यो कपी गर्नुहोस् है साथीहरू। यो भयो हाम्रो बाहिरी बाटो र भित्री बाटो। भित्री बाटो भनेको भयो लम्बाइ र चौडाइ यसको र यसको मान लिन्थ्यौँ हामीले होइन, तर बाहिरी बाटो भएका कारणले हामीले यसको र यसको अथवा यसको र यसको चाहिँ हामीले लम्बाइ र चौडाइ हामीले लियौँ। यो भयो आयताकार बाहिरी बाटोको लागि। बुझ्नुभयो नि तपाईँहरूले होइन? म तपाईँलाई चित्र पनि छुट्टा छुट्टै बनाइदिन्छु अब होइन। होइन, यो बाहिरी बाटोको लागि एरिया भयो, यो भित्री बाटोको लागि एरिया भयो होइन। यदि यसो हो भने चाहिँ बाहिरी बाटो कस्तो, यो भित्री बाटो कस्तो हुन्छ, भित्री बाटो भनेपछि यो डी भयो होइन, यो एल भयो, सरी यो बी भयो, यो चाहिँ एल भयो। अनि भित्री बाटोको लागि के हुन्छ, के अरे बाहिरी बाटोको लागि के हुन्छ, बाहिरी बाटोको लागि यो एल भयो होइन, यो बी भयो र यो चाहिँ हाम्रो डी हुन्छ क्या। हो, तपाईँहरू चाहिँ यस्तो तरिकाले यो बाहिरी बाटो र भित्री बाटो बुझ्न सक्नुहुन्छ। तपाईँलाई प्रश्नमा चाहिँ यस्तो चित्र बनाएर आउँदैन, तपाईँहरूले त्यही भएर बाहिरी र भित्रीको याद गर्नुहोस् अनि जान सकियो है तपाईँहरू। अब यो भयो बाहिरी र भित्री बाटोको लागि। अर्को हुन्छ हाम्रो क्रस बाटो हुन्छ, अर्को बाटो हुन्छ हाम्रो क्रस बाटो हुन्छ। अब क्रस बाटो भनेको के हो त, क्रस बाटो कस्तो हुन्छ, अब हामी क्रस बाटोको लागि गराउँछौँ। ओके, हाम्रो यो भयो क्रस बाटोको लागि भयो। क्रस बाटो कस्तो हुन्छ त? क्रस बाटो कस्तो हुन्छ भन्दाखेरि यो हाम्रो जग्गा भयो हैन, यो हाम्रो जग्गा भयो, सरकार आइदियो, सरकार आएन, हाम्रो यसरी बाटो बनाइदियो। ल यो हाम्रो चोक भयो। ल चोकतिर साथीहरू भन्ने हुन्छ नि, त्यही चोक हो। यो चाहिँ हाम्रो चोक भयो। यो चोक भएको खण्डमा यो जुन बाटोको चौडाइ हुन्छ, यो बाटोको चौडाइले चाहिँ हामी डी मान्छौँ र हाम्रो यो जग्गा थियो, जग्गाको लम्बाइलाई एल मान्छौँ भने यो चाहिँ बी मान्छौँ हैन। यो लम्बाइ चौडाइ यो भयो। यदि यसो हो भने हाम्रो यो जुन जति यो बिचमा बाटो बनाएर जति बाटोले जति हाम्रो जग्गा हो त्यसको क्षेत्रफल कति हुन्छ त? यसको क्षेत्रफल हुन्छ ए बराबर डी कोष्ठ L plus B minus B चाहिँ हाम्रो यो फर्मुला बन्न जान्छ। ओके, यो भयो हाम्रो क्रस बाटोको क्षेत्रफल। सरकार आइदियो, सरकार आएन, हाम्रो यो चारकुने जग्गा थियो, आयताकार जग्गा थियो, आयताकार जग्गामा यो सरकारले बिचबाट यस्तो प्लस बनाएन अथवा क्रस बनाएर बाटो बनाइदियो। अब यो बाटो बनायो भने हाम्रो चाहिँ यसको बाटोको क्षेत्रफल कति हुन्छ? डी भनेको बाटोको चौडाइ भयो, एल भनेको हाम्रो जग्गाको लम्बाइ भयो, बी भनेको हाम्रो बाटोको चौडाइ माइनस डी भनेको बाटोको चौडाइ भयो। यो चाहिँ हाम्रो क्रस बाटोको लागि भयो। ओके, सो यो हाम्रो क्रस बाटोको लागि भयो। अब अर्को बाटो, अर्को जग्गा हुन्छ वृत्ताकारको लागि। वृत्ताकार बाटोको लागि के हुन्छ त? वृत्ताकार बाटोको लागि हुन्छ एउटा हाम्रो यो गोलो जग्गा थियो हैन, सरकार आएर यहाँदेखि एउटा रोड, रिङ रोड हानिदियो होला, गोलो रिङ रोड हानिदियो, मजासँग गोलो रिङ रोड हानिदियो। यदि यस्तो भइदियो भने एउटा चाहिँ हाम्रो यो आर हुन्छ र एउटा यो बाहिरसम्म जाने ठुलो आर हुन्छ। ठुलो वृत्तको लागि ठुलो आर, सानो वृत्तको लागि सानो आर। यो भयो वृत्ताकार बाटो हैन। वृत्ताकार बाटो चाहिँ हाम्रो यो भयो। यदि यो वृत्ताकार बाटो सरकार आएर बनाइदियो भने सरकारले हाम्रो कति जग्गा फाल्छ त हामीले पत्ता लगाउनु पर्यो, जहाँ चाहिँ यसको क्षेत्रफल ए बराबर ठुलो वृत्तको क्षेत्रफल पाई आर स्क्वायर माइनस सानो वृत्तको क्षेत्रफल पाई आर स्क्वायर यो भयो। अथवा यसको हाम्रो कस्तो हुन्छ, पाई कोष्ठ R square minus R square, हाम्रो चाहिँ यति जग्गा चाहिँ सरकारले मास दियो हाम्रो जग्गा। ओके, सो यो भयो हाम्रो वृत्ताकार बाटोको लागि। सो हामीले चाहिँ आज सतही चित्र र बाटो सम्बन्धी ज्ञानहरू चाहिँ हामीले गरिसकेका छौँ। र अब चाहिँ हामीले सूत्र जान्नु छ, खर्च सम्बन्धीका सूत्र र ठोस आकृतिसँग सम्बन्धित र चार भुइँ र सिलिङको क्षेत्रफल भन्ने हुन्छ, त्यसको बारेमा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। ओके, सो तपाईँहरूलाई भिडियो कस्तो लागिरहेछ बुझ्नुभयो नि आजको फर्मुलाहरू चाहिँ म तपाईँहरूलाई यहाँ स्क्रिन सेयर गरेर पनि देखाइदिन्छु नि त, नभए के भयो र हैन। म तपाईँहरूलाई नेक्स्ट भिडियोको अन्तिममा सबै फर्मुलाहरूलाई एउटा स्लाइड बनाएर मजासँग देखाइदिन्छु है, टेन्सन नलिनु होला साथीहरू। सो आजको लागि चाहिँ हामी यति नै गरौँ होइन, आजको लागि यति नै, भेटिनेछौँ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, राधे राधे, तपाईँहरूको दिन शुभ रहोस्।